श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका रातभरिको आफ्ना कार्यक्रम सिद्ध्याएर मस्त निन्द्राबाट बिउजिन्छन्, झ्यालकोबाट भेन्टिलेसनमा सूर्य किरणभित्र पसिरहेको छ है। त्यो अवस्थाको क्षणलाई मैले मेरो कल्पनामा क्याच गरेको छु। रात कस्तो बित्यो, त्यो वर्णन गर्नै गाह्रो भएको छ। झ्याप्प निप्ता बत्ती, झ्याप्प निप्ता बत्ती, सबै वस्त्र फुस्काएको थियो। बगालेको गजललाई प्रकाशनमा ल्याउनुपर्छ भन्ने है प्यारो भान्जो विमल बजगाई, उसको योगदान र उसको अगुवाई त्यो दिन मैसँग सम्बन्धित छ, तर यसलाई चाहिँ मोडेर चाहिँ धेरै भासतिर अन्तै मोडमा नलगिदिनु होला। वाचन हो। मन्द मन्द मुस्कानले त्यो रातमा मुस्काएको थियो, मन्द मन्द मुस्कानले त्यो रातमा मुस्काएको थियो, लजाउँदै बिस्तारै लाजहरू फुस्काएको थियो। मन्द मुस्कानले त्यो रातमा मुस्काएको थियो। कामाग्निका ज्वालाहरू दनदनी दन्किरहँदा, कामाग्निका ज्वालाहरू दनदनी दन्किरहँदा, तिम्रै हातले प्यासका प्याला चुस्काएको थियो। मन्द मुस्कानले त्यो रातमा मुस्काएको थियो, लजाउँदै बिस्तारै लाजहरू फुस्काएको थियो। रात कस्तो बित्यो, रात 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 कस्तो बित्यो, त्यो वर्णन गर्नै गाह्रो भएको छ।
रात कस्तो बित्यो?
रात कस्तो बित्यो, त्यो वर्णन गर्नै गाह्रो भएको छ। झ्याप्प निप्ता बत्ती, झ्याप्प निप्ता बत्ती, सबै वस्त्र फुस्काएको थियो। मन्द मुस्कानले त्यो रातमा मुस्काएको थियो, लजाउँदै बिस्तारै लाजहरू फुस्काएको थियो।
त्यही बेला चुस्काएको थियो।
के के भयो, के के भयो, के के भयो, दुवैजना बाउपासमा बाँधिँदा, के के भयो, दुवैजना बाउपासमा बाँधिँदा, कुन्नी कता के के रातमा मुस्काएको थियो, लजाउँदै बिस्तारै लाजहरू फुस्काएको थियो।
त्यो बेलामा धेरै छोरै पर्दैन। के के भयो दुवैजना बाउपासमा बाँधिँदा।
उज्यालोले उज्यालोले, म अन्तिम शेरमा छु अहिले। त्यो दिन
सर यति चाहिँ उज्यालो पार्नु भएको यार, बत्ती बलेर पनि उज्यालो।
म अन्तिम शेरको मोड कतिखेर थियो भने श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका रातभरिको आफ्ना कार्यक्रम सिद्ध्याएर मस्त निन्द्राबाट बिउजिन्छन्, झ्यालकोबाट भेन्टिलेसनमा सूर्य किरणभित्र पसिरहेको छ है। त्यो अवस्थाको क्षणलाई मैले मेरो कल्पनामा क्याच गरेको छु। उज्यालोले लाजहरूलाई गिज्याइरहँदा, उज्यालोले लाजहरूलाई गिज्याइरहँदा एकोहोरो लाल निहाली तिमी सुस्ताएको थियौ। त्यो रातमा मुस्काएको थियौ, लजाउँदै बिस्तारै लाजहरू फुस्काएको थियो। धन्यवाद। र म जाँदा जाँदा यहाँलाई के भन्न सक्छु, जुन बगालेको गजलहरूको जुन ऊर्जाले यहाँहरू बिच सायद एक वर्षको अन्तरालमा मेरो।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।